सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ अख्तियारले छानबिन गरिरहेको सम्बन्धित प्रसङ्गबाट। मध्य प्रदेशमा विभिन्न योजनाहरू कमिसन लिएर पत्र वितरण हुँदै आएको र बिचौलियाहरूले योजनाको खरिद बिक्री गर्दै आएको आरोप लागिरहेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न योजनाहरूको छानबिन सुरु गरेको छ। अख्तियारले पठाएको पत्रमा भनिएको छ, मध्य प्रदेशमा सरकारले आर्थिक वर्ष 2081-82 मा रातो किताबमा प्रकाशन गरेको कार्यक्रम तथा योजनाहरूमध्ये केही योजनाहरू कानुन विपरीत संशोधन गरिएका योजना तथा कार्यक्रमहरूबारे छानबिन गरी पाऊ भन्ने बेहोरा समेतको उजुरी परेको हुँदा सो सम्बन्धी के कसो भएको हो भन्ने जानकारी पठाउन भनिएको छ। अख्तियारले पठाएको योजनाहरूको विवरणमा लालबन्दी नगरपालिका 6 सर्लाही ड्रिम जनता माध्यमिक विद्यालय परवानीपुरको अधुरो भवन निर्माण, जसको आर्थिक वर्ष 2081-82 को रातो किताबको माग गरिएको छ। त्यसैगरी सप्तकोशी नगरपालिका वार्ड नम्बर 5 सप्तरीमा सुविधा सम्पन्न छात्रावास पुस्तकालय निर्माण, कञ्चन रूप नगरपालिका वार्ड नम्बर 8 मा सर्वोत्तम सुविधा सम्पन्न छात्रावास पुस्तकालय निर्माण, सप्तकोशी नगरपालिका वार्ड नम्बर 5 मा रहेको मन्दिर निर्माण कार्य 35 लाख, कञ्चन रूप नगरपालिका वार्ड नम्बर 12 सप्तरीमा संग्रौला क्याम्पस रूपनगर भवन निर्माण तथा स्तर उन्नति कार्य, कञ्चन रूप नगरपालिका वार्ड नम्बर 5 सप्तरीमा रहेको अधुरो भवनको स्तर उन्नति कार्य, कञ्चन रूप नगरपालिका वार्ड नम्बर 6 सप्तरीमा प्राविको अधुरो भवन निर्माण, मध्य प्रदेशको सप्तरी र वीरगञ्जमा IT park निर्माणको अख्तियारले छानबिनका लागि कागजातहरू उपलब्ध गराउन भनेको छ। जनकपुर धाम उपमहानगरपालिका 16 कपलेश्वरमा निशुल्क आँखा स्वास्थ्य शिविर सफलतापूर्वक सम्पन्न भएको छ। जानकी आँखा अस्पतालको आयोजनामा र वाडा कार्यालयको संयोजनमा वाडा कार्यालय नजिक रहेको धर्मशालामा सञ्चालन गरिएको शिविरमा 162 जना स्थानीयवासीहरूले आँखा परीक्षण गराएका छन्। परीक्षण गराएका मध्ये 60 जनामा मोतियाबिन्दुको समस्या देखिएको छ। उनीहरूको निशुल्क शल्यक्रिया यही शुक्रबार जानकी आँखा अस्पतालमै गरिने वाडा अध्यक्ष रामचन्द्र पजियारले जानकारी दिनुभयो। बाँकी बिरामीहरूलाई पनि अत्यावश्यक औषधिहरू निशुल्क वितरण गरिएको छ। वाडा अध्यक्ष पजियारका अनुसार यो शिविर विशेष गरी गरिब, विपन्न तथा ज्येष्ठ नागरिकहरूका लागि वरदान साबित भएको छ। पैसावालाहरू त अस्पतालमै सेवा लिन जान्छन्, तर गरिब र वृद्ध वृद्धाहरूले आफ्नै वाडामा सेवा पाएपछि अत्यन्त खुसी देखिएको उहाँले बताउनुभयो। घरमै सेवा पाउँदा हर्षित भएका स्थानीयवासीहरूले आँखा परीक्षणको सेवा आफूहरूका लागि उपचार मात्र नभई फेरि संसार हेर्ने अवसर बनेको भन्दै आयोजक संस्था र वाडा कार्यालयलाई धन्यवाद दिएका छन्। गत पुस 9 गते सिराहाको नवराजपुर गाउँपालिका 3 जगतपुर स्थित फुलबरिया मुसरी टोलकी आनन्दी देवी सदायमाथि गाउँकै दुई युवकद्वारा यौन दुर्व्यवहार भयो। माइतीमा बस्दै आएकी आनन्दी देवी 2 वर्षीय दुधे बच्चा च्यापेर बरियारपुट गाउँपालिका 1 नगीमा बस्ने दिदी लक्ष्मीनिया देवी सदाईलाई भेट्न हिँडेकी थिइन्। बाटोमै स्थानीय 22 वर्षीय सञ्जीव यादव र 32 वर्षीय श्याम सुन्दर यादवले बलात्कारको प्रयास गरे। त्यहाँबाट जसोतसो उम्केर पुनः माइतमै फर्किन त सफल भइन्, तर त्यस घटनाले उनलाई बाँच्न भने दिएनन्। घटनाका दोषीमाथि कारवाहीको माग गरी किटानी जारी दिए पनि 4 महिनासम्म सदाई न्यायका लागि भौतरी रहन चारैतिरैबाट न्यायको आश मरेपछि अन्ततः मृत्यु नै अन्तिम विकल्प बनायो। मंगलबार माइती घरमै झुन्डिएको अवस्थामा उनको मृत फेला परिन्। घटना घटेको दिन आफूमाथि जबरजस्ती गर्नेको प्रयास भएको भन्दै रुँदै कराउँदै बाँच्न सफल भएको उहाँको कथन थियो। परेकी सिराहाकी नवराजपुर गाउँपालिका 3 दोनबार टोलकी आनन्दी देवी सदायको घटना प्रहरीले 3 सदस्यीय समिति गठन गरेर अनुसन्धान अघि बढाएको छ। मधेस प्रहरी कार्यालयले एसएसपी शान्तिराज कोइरालाको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। सदस्यमा कार्यालयकै प्रहरी निरीक्षक विक्रम शाह र अन्य एकजना हवलदार रहेको मधेस प्रहरी कार्यालयका डीआईजी लालमणि आचार्यले जानकारी दिनुभयो। बुधबार नै समिति गठन गरेर अनुसन्धान थालिएको छ। मेडिकल रिपोर्टहरू आएपछि जतिसक्दो चाँडो अनुसन्धान टुङ्ग्याएर प्रतिवेदन बुझाउने समितिलाई जिम्मेवारी दिएको आचार्यले बताउनुभयो। गाउँकै 22 वर्षीय सञ्जीव कुमार यादव, 32 वर्षीय श्याम सुन्दर यादवबाट पुस 9 गते यौन दुर्व्यवहार भोगेकी आनन्दी गत मंगलबार दिउँसो आफ्नै माइत घरमा मृत फेला परेकी थिइन्।
जिल्ला प्रशासन कार्यालय पर्साले बिहानैदेखि वीरगञ्ज महानगरपालिका क्षेत्रमा लगाएको निषेधाज्ञा हटाएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको अध्यक्षतामा बिहिबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले वीरगञ्जको शान्ति सुरक्षाका स्थिति सामान्य भएकोले बिहान 7 बजेदेखि निषेधाज्ञा हटाउने निर्णय गरेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम वीरगञ्ज महानगरका केही क्षेत्रमा वैशाख 1 गतेदेखि निषेधाज्ञा बिहान 7 बजेदेखि लागू हुने गरी हटाउने निर्णय भएको जिल्ला सुरक्षा समितिका निर्णयमा भनिएको छ। गत शनिबार हनुमान जयन्तीका अवसरमा आयोजित शोभायात्रामा दुई पक्षबीच झडप भएपछि महानगरका विभिन्न भागमा कर्फ्यू आदेश जारी गरेको थियो। पछि कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको थियो। विश्व सम्पदा दिवसका अवसरमा स्वयम्भूदेखि बसन्तपुरसम्म पदयात्रा गरिएको छ। पुरातत्व विभाग, स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमिति, विभिन्न सांस्कृतिक संघ संस्था लगायतको सहभागितामा स्थानीय भुइँ खेलबाट सुरु भएको यात्रा विभिन्न सम्पदा मार्ग हुँदै बसन्तपुरमा पुगेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले उक्त पदयात्राको शुभारम्भ गर्नुभयो। उहाँले प्राचीन सम्पदा तथा पुरातात्विक महत्वका वस्तुले देशको ऐतिहासिकता, सभ्यताको अवस्थालाई अध्ययन र अनुसन्धानमा सहयोग गर्ने बताउँदै तिनको संरक्षण तथा सम्वर्धन गर्नुपर्ने बताउनुभयो। पदयात्रा सुरु भएको शम्भुनाथ क्षेत्र समापन गरिएको हनुमान ढोका दरबार क्षेत्रको दूरी करिब 3 किलोमिटर छ। यस दूरीभित्र पुराना मन्दिर, पोखरी, कुवा लगायतका सांस्कृतिक स्थल तथा सम्पदाहरू छन्। यात्राका क्रममा सहभागीले सम्पदा संरक्षण सम्बन्धी सन्देश फैलाइएको थियो। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले पनि सम्पदा दिवसका सन्दर्भमा स्वयम्भूनाथ चैत्य तथा त्यसका आसपास क्षेत्रमा सरसफाई गरेको छ। महासमितिका सचिव चन्द्ररत्न वज्राचार्यले स्वयम्भूको संरक्षण तथा स्थानीय जात्रा पर्व सांस्कृतिकको जगेर्नामा महासमितिले सहयोग गर्दै आएको जानकारी दिनुभयो। गृहमन्त्री रमेश लेखकले गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई पनि नभएको बताउनु भएको छ। शुक्रबार पोखरामा गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले संविधानले दिएको स्वतन्त्रता हकभित्र रहेर शान्तिपूर्वक गतिविधि गर्न पाइने छुट सबैलाई रहेको बताउनुभयो। उहाँले सरकार कुनै पार्टी वा नेता मन नपरे निर्वाचन मार्फत हटाउन सकिने बताउनुभयो। गृहमन्त्री लेखकले पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा भइरहेको प्रदर्शनलाई इंगित गर्दै लोकतन्त्रभित्र बसेर आफ्ना गतिविधि गर्नुपर्नेमा सचेत गराउनुभयो। उहाँले जबरजस्ती र विध्वंसात्मक गतिविधिले देशलाई अस्थिरतातर्फ लैजाने भएकोले त्यसतर्फ सबैले सचेत हुनुपर्ने बताउनुभयो। त्यस्तै गतिविधिले नियन्त्रण गर्नु र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु सरकार तथा सबैको जिम्मेवारी भएको उहाँको भनाइ छ। गृहमन्त्री लेखकले सेवाग्राहीलाई सम्बन्धित निकायको सेवा दिँदा समस्या खडा गर्न नहुने तर्फ सचेत गराउनुभयो। उहाँले सेवाग्राहीको आवश्यक कागजात भएको नभएको सुरुमै जाँच प्रक्रिया गरेर सेवा दिनुपर्ने बताउनुभयो। कर्मचारीले सेवा प्रदान गर्दा झन्झट नमानी असल व्यवहार गर्दा सेवाग्राहीको आधा समस्या समाधान हुने उहाँको भनाइ छ।
तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ। तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जोर जबरजस्ती गर्ने र त्यसका मार्फत संविधान फाल्छु र देशलाई अस्थिरतामा लैजान्छु भन्न पाइँदैन। मैले यति कुरा भन्नु आवश्यक छ। यसका बारेमा हामी सबै सचेत हुन जरुरी छ। यो हाम्रो जिम्मेवारी हो। कार्यालयमा सबैभन्दा पहिला हेल्प डेस्क राख्नुहोस्। एकजना कर्मचारी साथी त्यहाँ बस्नुहोस्। कुनै मानिस नागरिकता बनाउन आएको छ भने उहाँले नागरिकताका लागि आवश्यक सबै कागजात ल्याउनु भएको छ कि छैन ढोकामै हेर्नुहोस्। यदि कागजात ल्याउनु भएको छैन, कुनै कम परेको छ भने यो कुरा तपाईँको कम पर्यो, यो कुरा यसरी बनाएर ल्याइदिनुहोस् भनेर उहाँलाई भनेर सम्झाएर सिकाएर पठाउनुहोस्। एक फन्को पुरै कार्यालयमा घुमिसकेपछि बिहान 10 बजे आएको मान्छे 5 बजे होइन तपाईँको त ओडाको सिफारिस छैन भन्न पाइँदैन। चाहिने जति कागज ढोकामा हेर्नुहोस्, कागज पुगेको छ भने भित्र पठाउनुहोस्, प्रक्रिया सुरु गर्नुहोस् र साँझसम्म सेवा दिएर घर पठाउनुहोस्। त्यो पनि रोल क्रम अनुसार टोकन पद्धतिले।
सेवा दिँदाखेरि झन्झट नमानिकन, अप्ठ्यारो नमानिकन, रिस नमानिकन सेवा दिन्छ। मैले एउटा कुरा भन्ने गरेको छु, सेवा प्रदान गर्ने कुरा भनेको तपाईँले हाँसेर खुसी भएर मान्छेलाई राम्रो व्यवहार गर्नुभयो भने पनि उसको आधा समस्या समाधान हुन्छ।
गृहमन्त्री लेखकले मुलुकमा थिर सरकारको सुनिश्चितता गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाबाट देशमा दिगो शान्ति, सुशासन र विकासको समृद्धि वर्तमान सरकारको लक्ष्य भएको बताउनुभयो। निजामती कर्मचारी संगठनहरूको संयुक्त ट्रेड युनियनले 11 बुँदे मागसहित राज्य व्यवस्था तथा सुशासन समितिलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार सिंहदरबारमा उनीहरूले कर्मचारीका आधारभूत मागहरूलाई सम्बोधन गर्दै तात्काल संघीय निजामती सेवा ऐन ल्याउन माग गर्दै समिति सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै सभापति खतिवड़ाले राज्यको स्रोत र साधनले भ्याएसम्म कर्मचारीहरूको सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानुन ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले वर्तमान व्यवस्था र संविधान निर्माणमा कर्मचारीहरूको उल्लेखनीय भूमिका रहेको बताउँदै यसका संरक्षण अझ महत्त्वपूर्ण हुने भूमिका हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले कर्मचारीहरूको हितमा गर्न सकिने काम गर्ने विश्वास समेत दिलाउनुभयो।
यो राज्यको स्रोत साधनले भ्याएसम्म तपाईहरुका सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानुन ल्याउने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। राज्यको अवस्थाको बारेमा तपाईहरु जानकार हुनुहुन्न भन्ने कुरा छँदै छैन। यसको बारेमा हामीभन्दा बढी जानकार तपाईहरु हुनुहुन्छ र यो व्यवस्था, यो संविधानलाई निर्माण गर्न तपाईहरुको जति ठूलो भूमिका थियो, यसलाई संरक्षण गर्न र बचाइराख्न पनि तपाईहरुको भूमिका अझ महत्त्वपूर्ण हुने विश्वास हामीले लिएका छौँ। आउनुभयो, यो व्यवस्थामा सबभन्दा सुन्दर पक्ष यसै गरी राम्रा कुराहरू यसै गरी राख्न पाइन्छ। यो सुन्दर पक्ष हो। यहाँ चाहिँ ढुङ्गा मोडा चक्काजाम केही गर्नु पर्दैन, राम्रो अभिव्यक्ति साथ राख्दाखेरि सबै कुरा हुन्छन्। यसलाई दृष्टिकोण गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। शुभकामना, धन्यवाद।
निजामती कर्मचारीहरूले राष्ट्रिय स्तरका ट्रेड युनियन र आधिकारिक ट्रेड युनियनको व्यवस्था हुनुपर्ने सहित विभिन्न सेवा सुविधालाई विधेयकमा समावेश गर्नुपर्ने माग राखेका छन्। शिक्षकहरूले पनि आज आन्दोलनलाई निरन्तरता दिएका छन्। विद्यालय शिक्षा विधेयक यथाशक्य छिटो पारित गर्न माग गर्दै शिक्षकहरूले काठमाडौँमा गरिरहेको आन्दोलनको 17औं दिन भइसकेको छ। शिक्षकहरू आज पनि माइतीघर मण्डलामा भेला भएर बानेश्वर पुगेका छन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बानेश्वर क्षेत्रमा यातायात प्रभावित भएको छ। शिक्षकहरूको आन्दोलनका कारण एसईको उत्तर पुस्तिका जाँच यही वैशाख 11 गतेदेखि कक्षा 12 को परीक्षा, नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना अभियान लगायतका शैक्षिक कार्यक्रम प्रभावित भएका छन्। अब आर्थिक समाचार। वित्तीय प्रणालीको निक्षेप 68.5 खर्ब माथि पुगेको छ। पछिल्लो समयमा रेमिटान्स प्रवाहमा आएको उच्च सुधारले बैंकहरूमा निक्षेप थपिने क्रम बढेकोले बैंकिङ प्रणालीको निक्षेप हालसम्मकै उच्च भएको हो। गत चैत 31 गते आइतबारसम्म वाणिज्य बैंक, विकास बैंक तथा फाइनेन्स कम्पनीहरूद्वारा सङ्कलित निक्षेप डिपोजिट 68 खर्ब 57 अर्ब पुगेको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार चैत मसान्तमा एक दिनमा मात्रै बैंकिङ प्रणालीमा 27 अर्ब रुपियाँले निक्षेप थपिएको छ। राष्ट्र बैंकका अनुसार यस अवधिमा वाणिज्य बैंकहरूको निक्षेप 61 खर्ब 20 अर्ब पुगेको छ। अन्य वित्तीय संस्थाहरूको निक्षेप 7 खर्ब 37 अर्ब रहेको छ। तर वित्तीय प्रणालीमा निक्षेपको तुलनामा कर्जा भने विस्तार हुन सकेको छैन। गत आइतबारसम्म बैंक तथा वित्तीय संस्थाहरूले 55 खर्ब 35 अर्ब कर्जा प्रवाह गरेका छन्। वाणिज्य बैंकहरूको कर्जा 49 खर्ब 14 अर्ब पुगेको छ। अन्य संस्थाहरूले 6 खर्ब 21 अर्ब कर्जा परिचालन गरेका छन्। कर्जा निक्षेप अनुपात सीडी रेसियो 90% सम्म कायम गर्न पाउने सुविधा दिएको छ। यसलाई हेर्दा बैंकहरूसँग लगभग 6 खर्ब 37 अर्ब रुपियाँ लगानी योग्य रकम देखिन्छ। पछिल्लो समयमा रेमिटान्स प्रवाहमा आएको उच्च सुधारले बैंकहरूमा निक्षेप थपिने क्रम बढेपछि बैंकिङ प्रणालीको निक्षेप हालसम्मकै उच्च भएको हो। साउनदेखि फागुन महिनासम्म प्रेषण प्रवाह वृद्धि भई 10 खर्ब 51 अर्ब 77 करोड पुगेको छ। राष्ट्र बैंकका अनुसार फागुन महिनामा मात्र 1 खर्ब 51 अर्ब 19 करोड रेमिटान्स आएको थियो। फागुन महिनामा भित्रिएको रेमिटान्स हालसम्मकै उच्च हो। अहिले पनि बैंकहरूमा करिब 6.5 खर्ब लगानी योग्य रकम छ, तर अहिलेसम्म लक्ष्य अनुसार कर्जा प्रवाह भएको छैन। गत वर्षको तुलनामा 6% मात्र कर्जा बढेको देखिए पनि यो कर्जा उत्पादन र रोजगारी सिर्जना गर्ने ठाउँमा गएको छैन। आयात कर्जा 58.1%, सेयर कर्जा 31.5% बढेको छ। यस्तो कर्जाले उत्पादन र रोजगारी बढाउन नसक्ने अर्थविदहरू बताउँछन्। 2081 फागुन मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा मध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जामा अंश 63.2% र व्यक्तिगत तथा पारिवारिक क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 36.8% रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले ल्याएको नयाँ युद्धविराम प्रस्तावलाई प्यालेस्टाइनी विद्रोही समूह हमासले अस्वीकार गरेको छ। हमासका प्रमुख वार्ताकार खलिल अल हायाले भिडियो सन्देश मार्फत युद्धविराम प्रस्ताव औपचारिक रूपमा अस्वीकार गर्नुभएको बीबीसीले जनाएको छ। इजरायलको युद्धविराम प्रस्तावमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको राजनीतिक एजेन्डा मात्र रहेको हमासको आरोप छ। इजरायलले अगाडि सारेको नयाँ प्रस्तावमा 10 जना बन्धकको रिहाईको सट्टामा 45 दिनको युद्धविराम प्रस्ताव गरिएको थियो, तर हमासले युद्ध समाप्त भए मात्र युद्धविराम गर्ने प्रतिक्रिया दिएको छ। सबै बन्धकहरूको रिहाईको सट्टामा युद्ध समाप्त गर्नुपर्ने हमासको माग छ। सुडानको अर्धसैनिक र नियमित सेनाबीच भएको झडपमा अल फासेरको डाफर सहरमा 57 जना नागरिकको ज्यान गएको छ। सेनासँगको युद्धमा अर्धसैनिक ऱ्यापिड फोर्सेस आरएसएफले सेनाले नियन्त्रणमा लिएको डाफर सहरमा गरेको झडप र गोलाबारीमा नागरिकहरूको मारिएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीएफले जनाएको छ। संयुक्त राष्ट्रसंघका अनुसार उत्तरी डाफरको राजधानी अल फासेर र नजिकको विस्थापन शिविरहरूमा आरएसएफले गरेको आक्रमणमा केही दिन अघि मात्र 400 भन्दा बढीको ज्यान गएको थियो। आरएसएफ र सेनाबीच सन् 2023 देखि युद्धमा परेर सुडानमा नागरिकले ज्यान गुमाउने क्रम बढेको छ। यो युद्धले दशौं हजारको ज्यान लिएको छ भने 1 करोड 30 लाख विस्थापित भएका छन्। युक्रेनले अमेरिकासँगको खनिज सम्झौताको रूपरेखामा हस्ताक्षर भएको घोषणा गरेको छ। युक्रेनी अर्थमन्त्री युलिया स्वेडेन्टोले आशय ज्ञापन पत्रले आर्थिक समझदारी सम्झौताका लागि मार्ग प्रशस्त गरेको बताउनु भएको बीबीसीले जनाएको छ। उहाँले अन्तिम सम्झौतामा युक्रेनको पुनर्निर्माणका लागि लगानी कोष पनि समावेश हुने बताउनु भयो। अमेरिकी अधिकारीहरूले अर्को हप्तामा अन्त्यसम्ममा सम्झौता सम्पन्न हुने आशा व्यक्त गरेको खबरमा उल्लेख छ। गएको फेब्रुअरीमा व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की बीच भएको सार्वजनिक बहसले खनिज सम्झौता वार्ता अस्थायी रूपमा अलमलमा परेको थियो। युक्रेनी अर्थमन्त्री स्वेडेन्टोले सामाजिक सञ्जाल एक्समा आफूले अमेरिका कोषाध्यक्ष स्कट वेन्टेसले छुट्टा छुट्टै हस्ताक्षर गरेको तस्बिरहरू राख्नु भएको छ। सम्झौताको समय र विषयवस्तुको बारेमा थप विवरणका लागि गरिएको अनुरोध व्हाइट हाउसले जवाब नदिएको रोइटर्स समाचार एजेन्सीलाई उद्धृत गर्दै बीबीसीले खबरमा उल्लेख छ। यो युक्रेनको महत्त्वपूर्ण खनिजका साथै तेल र ग्यासमा अमेरिकाको पहुँच बढाउने सम्झौतातर्फ एक कदम हो। युक्रेनसँग खरबौं डलर मूल्य बराबरको एथिलियम तथा टाइटेनियमसँगै उल्लेख्य मात्रामा कोइला, ग्यास, तेल र युरेनियम भण्डार छ। यस्तै विश्वमा पाइने 5% महत्त्वपूर्ण कच्चा खनिज आफूसँग भएको युक्रेनको आकलन छ। युक्रेन कतिपय खनिज भण्डारहरू रुसको कब्जामा छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।